र अब त्यही अब रात्रिकालीन व्यवसायलाई टच भएको कारणले गर्दाखेरि नै प्रकाश सपुतको त्यो गीतमा पनि अलिकति साथीहरूले आवाज उठाउनु भएको हो जस्तो लाग्छ मलाई। होइन, पक्कै पनि म पनि रात्रिकालीन व्यवसायी नै हो, जुन कि रोदी क्लब हाम्रो चलिरहेछ। अब विरोध कहाँ कहाँबाट आएछ भनेर मैले त्यो पनि निहालेँ। स्कुटीको लोभ देखाएर, डायमन्डको लोभ देखाएर कसरी महिलामाथि शोषण गर्न सक्छन् त भनेर उहाँले देखाउनु भएको छ। तरिकाले र अबुझ तरिकाले अगाडि बढिँदैन र हामीले बच्चाको लागि जति गर्नुपर्ने हो त्यो गरिरहेछौँ मिलेर।
गरिरहनु भएको छ।
हजुर
बाहिर भए पनि कुराकानी भइरहन्छ होला दिदीसँग अहिले त। धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभयो, फेरि मिल्नुहोस् तपाईँहरू, फेरि मिल्नुहोस्, केही पनि भएको छैन, फेरि मिल्नुहोस्, सम्भावना छ दुईजना मिल्न सक्ने अब फेरि।
हजुर,
विभिन्न हाइलाइटहरू हेरेर पनि तपाईहरूले आजको विषयवस्तु र हामी कोसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ भन्ने कुरा पक्कै पनि थाहा पाइसक्नु भएको छ। तपाईहरूले सर्वाधिक लाइभ दोहोरीमा मन पराएको गायक, दोहोरी गायक हुनुहुन्छ शंकर छेत्री र उहाँसँग हामी विशेष केही कुराकानी गर्न गएका छौँ। र अहिले हालसाल रहेको जुन प्रकाश सपुतको एउटा गीत सुकुम्बरी विवादमा आएको छ र यो विवादबारे उहाँको धारणा कस्तो छ यस विषयमा पनि उहाँसँग रहेर कुराकानी गर्नेछौँ भने र उहाँको पारिवारिक सम्बन्ध, जुन उहाँको श्रीमतीसँगको सम्बन्ध के कस्तो रहेको छ, उहाँहरू मिल्न सक्ने सम्भावना कतिको छ या मिल्नुहुन्छ या मिल्नुहुन्न, यो विषयमा पनि रहेर केही कुराकानी गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई जस्तो मनपर्छ जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्नु भन्दै यतिखेर हामी दोहोरी गायक शंकर छेत्रीलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ शंकरजी।
दर्शक पनि यति बेला हामीसँग समसामयिक गीत सङ्गीतका कुराकानी गर्नका लागि तपाईँहरूले सर्वाधिक रुचाइदिनु भएका अत्यन्तै लोकप्रिय दोहोरी गायक, दोहोरी व्यवसायी शंकर छेत्रीजी हुनुहुन्छ। सम्पूर्ण मिडियामा एकदम धेरै स्वागत छ तपाईँलाई।
सबैलाई नमस्कार अनि सबैलाई धन्यवाद। फेरि पनि यो भेटघाटको माहौल जोराउनु भयो त्यसको लागि।
दिनाचार्य कसरी चलाइरहनु भएको छ शंकरजी यति बेला?
दिनहरू गीत सङ्गीतको कामहरू दिउँसोमा र रातिमा जुन कि रोदी क्लब दरबारमार्गमा चलिरहेको छ त्यतैतिर आबद्ध छु। त्यसरी नै चलिरहेछ, समय बितिरहेछ।
व्यवसाय पनि राम्रो चलाइरहनु भएको छ होइन?
जे होस्, जुन कि रोदी क्लब भनेपछि विभिन्न रोदी घरको माझमा एउटा छुट्टै छाप छोड्न सफल छौँ हामी र धेरै पाहुनाहरूको माया पाइरहेका छौँ, राम्रो भइरहेछ।
केही समय अगाडि तपाईँहरूको एउटा गीतको सुटिङ भयो, त्यहाँ तपाईँ र तपाईँको पूर्व पत्नी भनौँ होला अब बबिता बानियाँ र तपाईँको सहकार्यमा एउटा अफिसियल काम भयो।
हजुर,
धेरै न्युजहरू पनि सामाजिक सञ्जालमा भाइरलै बने, फेरि पुनर्मिलन भयो कि के भयो यताउति भनेर धेरै प्रश्नहरू पनि उठेका थिए। के भएको थियो सर त्यो दिनमा चाहिँ?
त्यो दिनमा हाम्रो त्यही तपाईँले भनेको जस्तै साङ्गीतिक सहकार्य भएको हो होइन। एउटा हामीले म्युजिक भिडियोको सुट गरेका छौँ। अब त्यो काम छिट्टै आउँदैछ, धेरै दर्शकहरूले प्रतीक्षा गरिरहनु भएको छ। अब हामी जति सक्दो छिटो त्यसलाई चाहिँ दर्शक सामु ल्याउने तयारीमा छौँ।
तपाईँले अवार्ड पाउँदाखेरि भन्नुभएको थियो नि अब केही होला भनेर त्यो दिनमा होइन, सायद वास्तविकै रहेछ, वास्तविकता नै रहेछ तपाईँले बोलेको कुरा चाहिँ।
होइन, मैले जे बोल्छु त्यो बनावटी कुराहरू खासै बोल्दिनँ कहिल्यै पनि होइन, र जे हो त्यही नै बोल्ने हो। मैले त्यति बेलै भनेको थिएँ र नभन्दै पछि दर्शकहरूले अब सुटिङ भएको थाहा पाइसक्नु भएको छ। अब फेरि छिट्टै त्यो भिडियो आउँदैछ।
धेरैजनाले त यिनीहरूले फन्डा गरे, डिभोर्सको पनि यो चल्नका लागि गरे भनेर आरोप प्रत्यारोपहरू पनि खेप्नु पऱ्यो नि तपाईँहरूले यो जिन्दगीमा होइन। चलिरहँदाखेरि दर्शकहरूले कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो। सम्भवतः अस्तिको त्यो अन्तर्वार्ता आइसके पछाडि चाहिँ धेरैजनाले राम्रो प्रतिक्रिया दिनुभयो, फेरि मिल्नुहोस् तपाईँहरू, फेरि मिल्नुहोस्, केही पनि भएको छैन, फेरि मिल्नुहोस्, सम्भावना छ दुईजना मिल्न सक्ने अब फेरि।
हजुर, अब अहिले तत्कालै त्यस्तो केही पनि सोच छैन होइन। अब दर्शकहरूको अपेक्षा आशा हो, उहाँहरूले मिलेको हेर्न चाहनुहुन्छ। अब त्यो कुराहरूलाई हामीले अब जे भए पनि एउटा हामी श्रीमान श्रीमती नभए पनि एउटा बच्चाको आमा अनि बुवा हो, आमा बाउ हो, त्यस हिसाबले हामीले सहकार्य चाहिँ अगाडि गर्न सकिन्छ भन्ने गरेका हौँ। अब पहिले जस्तै सम्बन्धमा फर्किने नफर्किने भन्ने त केही पनि सोच छैन, सायद त्यो अब सम्भावना हुँदैन पनि जस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँहरूलाई दर्शकले बनाइदिएको जोडी हो होइन, लाइभ दोहोरी गाउनुभयो, सर्वाधिक रुचाइदिनु भयो, इन्द्रेणीको छत्र काजललाई पनि दर्शकले जोडाइदिनु भएको थियो, बिहे भयो होइन।
हजुर,
लाइक धेरै यस्ता कलाकारहरूको जोडी जुन दर्शकले सर्वाधिक माया दिएर उहाँहरूको मायालाई कदर गरेर उहाँहरूले आफ्नो वैवाहिक जीवनमा जोडी बदल्नु भयो। र तपाईँहरूलाई अहिले पनि त्यही किसिमको माया आइरहेको छ दर्शकको, सायद एक हुनुहुन्छ कि भनेर चाहिँ यहाँ सम्भावना चाहिँ देख्न पाइयो हामीले।
होइन, दर्शकले आशा राख्नु, अपेक्षा गर्नु र दर्शकहरूले हामीलाई एउटा शुभचिन्तकको हिसाबमा सरसल्लाह दिनु भन्ने आफ्नै ठाउँमा छ होइन। अब हिजो हाम्रो डिभोर्स हुँदै गर्दाखेरि घटेका घटनाहरू पनि सबैलाई थाहा नै छ। अब फेरि खाटा बसिसक्यो घाउलाई कसैले पनि कोट्याउन चाहँदैन, त्यसो भए किन काम गरेको त भन्ने फेरि कतिलाई लाग्ला होइन। कामहरू गर्दा केही पनि हुँदैन, डिभोर्स भयो भन्दैमा बोल्नै नहुने, कामहरू गर्नै नहुने त्यस्तो मानसिकताबाट गुज्रिनु हुँदैन। सहकार्य गर्न सकियो, त्योभन्दा अरू मैले केही पनि सोचेको छैन।
अहिले बबिता दिदी साङ्गीतिक कार्यक्रमको लागि योग्य हुनुहुन्छ, तपाईँले नानीलाई चाहिँ तपाईँले सम्हालेर राखिरहनु भएको छ अहिले।
हजुर, अहिले छोरी मैसँग छ।
कतिको सम्झिने गर्नुहुन्छ मम्मीलाई छोरीले? अझ भनेको आमाबाट टाढा हुनुहुन्छ, कतिको मिस गर्नुहुन्छ मम्मीलाई अथवा कतिको सम्झिने गर्नुहुन्छ आमालाई चाहिँ?
हजुर, पक्कै पनि सन्तानले आफ्नो आमा बुवा दुइटालाई नै सम्झिन्छ, बेला बेलामा सम्झिन्छ होइन, अनि सुत्ने बेलामा सम्झिन्छ। तर पनि आमा नभए तापनि आमाको माया मैले पनि दिइरहेको छु, तसर्थ खुसी नै छ नानी जे होस् मसँग हुँदा पनि।
तपाईँको सम्बन्ध जुन विच्छेद भइसके पछाडि छोरीको कारणले गर्दा चाहिँ यहाँहरू दुईजनालाई फेरि मिलाउने हो कि मिलाउने हो कि भनेर चाहिँ धेरैजनाको चासो भइरहेको थियो, त्यसले गर्दा पनि भेटघाट गर्ने वातावरण चाहिँ बनाइदियो होइन?
होइन, बच्चाको लागि त अब आमाले आफ्नो कर्तव्य निभाउनु पर्यो, बाबुले आफ्नो कर्तव्य निभाउनु पर्ने हुन्छ। त्यसको लागि अब दुईजनाले सहकार्य गर्नुपर्ने कुराकानी त गर्नु परिहाल्छ। भेट्दै भेट्दिनँ, ए मुखै हेर्दिनँ भन्ने तरिकाले अगाडि बढ्यो भने पनि त्यो बच्चालाई ह्याम्पर हुनसक्छ। तसर्थ त्यति धेरै असमझदारीका तरिकाले र अबुझ तरिकाले अगाडि बढिँदैन र हामीले बच्चाको लागि जति गर्नुपर्ने हो त्यो गरिरहेछौँ मिलेर।
गरिरहनु भएको छ।
हजुर,
बाहिर भए पनि कुराकानी भइरहन्छ होला दिदीसँग अहिले त, नानीलाई के छ कस्तो छ भन्ने बाहनामा पनि
बेला बेलामा वाट्सएपतिर कुराकानी हुन्छ, बेला बेलामा नानीलाई देखाइदिने गर्छु भिडियो कलमा, हल्का फुल्का कुरा हुन्छ।
कुरा हुन्छ। अहिले अब एउटा समसामयिक प्रसङ्ग तपाईँसँग जोडौँ, किनकि तपाईँ समसामयिक विषयमा बहस गरेर निकै माहिर हुनुहुन्छ होइन। यहाँभन्दा अगाडिका घटनाहरूमा पनि तपाईँले आफूलाई रायको राय सल्लाह अथवा आफ्नो मनमा लागेको कुराहरू प्रष्टसँग बोल्न सक्नुहुन्छ।
हजुर
अहिले बजार, नेपाली साङ्गीतिक बजार निकै सुस्ताएको बेला प्रकाश सपुतको एउटा गीत आएको थियो सकम्बरी, तहल्कै मची होइन त्यो बजार, त्यो गीत आइसके पछाडि
हजुर। अहिले सबैतिर टिकटकतिर युट्युबतिर सकम्बरी फुलमाया भन्ने गीतकै चर्चा छ सबैतिर। मैले पनि त्यो गीत धेरैचोटि हेरेँ, राम्रो लाग्यो गीत।
तपाईँलाई चाहिँ मन परेको गीत
पक्कै पनि उहाँका सिर्जनाहरू यसभन्दा अगाडि आउने पनि राम्रै थिए, राम्रै छ र राम्रै हुन्छ। र यो सिर्जनाले पनि एउटा विषयवस्तुलाई राम्रोसँग प्रस्तुत गर्नुभएको छ उहाँले। गीत पनि एकदमै राम्रो छ, मलाई चाहिँ गीत राम्रो लाग्यो।
त्यहाँ चाहिँ भिडियोमा चाहिँ अलिक धेरै मन परेको तपाईँलाई कुनै तपाईँको मन छोएका सिन अथवा केही कुराहरू छन्?
मन छोएको सिनहरू एउटा भिडियोमा के देखाइएको छ भने कति मान्छेहरू जो गाउँमा हुन्छ, एउटा कलाकार बन्ने सपना बोकेको हुन्छ नि, उनीहरूले अब सहर आउँदाखेरि उनीहरूले कस्तो बाध्यतामा फस्छन्, कस्तो अभावबाट गुज्रिनुपर्छ र त्यसको फाइदा मान्छेहरूले कसरी उठाउन सक्छन् त भनेर देखाइएको छ। त्यो सबै सिनहरू मलाई राम्रै लागेको छ।
तर त्यो गीत चर्चा भएसँगै यसको आलोचना पनि बेसरी भइरहेको छ नि यति बेला, र विशेष त उहाँका फ्यानहरूले होइन कि रात्रिकालीन व्यवसायी सङ्घ अथवा दोहोरी साँझ सञ्चालकहरूले चाहिँ दोकदोरीको एउटा क्रेज, अब दोहोरी साँझ चाहिँ बिस्तारै एउटा गतिमा समाउँदै थियो, बिस्तारै व्यापार व्यवसाय राम्रो हुँदै थियो, प्रकाश सपुतले फेरि हामीलाई झटारो हाने, व्यवसाय नै धरापमा बनाइदिए भनेर उहाँको गीत डिलिट हुनपर्छ भनेर रात्रिकालीन व्यवसायी सङ्घले चेतावनी दिएको दिए गीत हटाउनुपर्छ भनेर उहाँहरूले विज्ञप्तिसहित निकाल्नुभयो। तपाईँ पनि त्यही संस्थामा आबद्ध हुनुहुन्छ होइन, त फेरि गीतलाई सपोर्ट गरिरहनु भएको छ तपाईँले। तपाईँको व्यवसायलाई त घाटा पार्यो भन्नुहुन्छ अरू साथीहरूले, तर तपाईँको फेरि अभिव्यक्ति चाहिँ अलिक फरक आयो क्या।
होइन, पक्कै पनि म पनि रात्रिकालीन व्यवसायी नै हो, जुन कि रोदी क्लब हाम्रो चलिरहेछ। अब विरोध कहाँ कहाँबाट आएछ भनेर मैले त्यो पनि निहालेँ। त्यो निहाल्दाखेरि एउटा कस्तो क्षेत्रबाट विरोध आयो भने रात्रिकालीन व्यवसायीबाट विरोध आएको छ, पक्कै पनि यो सही कुरा हो। र अब व्यवसायीको तरिकाले सोच्दाखेरि अलिकति चाहिँ व्यावसायिक रात्रिकालीन व्यवसायीलाई चाहिँ यसरी प्रस्तुत नगरिएको भए हुन्थ्यो भन्ने त मलाई पनि लाग्यो। किनकि कतै दर्शकहरूमा, कतै आम मानिसहरूमा ए रात्रिकालीन व्यवसायमा त यस्तो यस्तो धन्दा हुँदो रहेछ, त्यहाँ कलाकार बन्न आउनेहरू, त्यहाँ वेटर गर्ने, त्यहाँ सर्भिस गर्ने व्यक्तिहरू त यसरी पैसामा हिँड्ने रहेछन् भन्ने कतै छाप पर्छ कि भन्ने चाहिँ एउटा डर त मलाई पनि छ। तर यो कलाकारिता हो, यो यस विषयलाई, त्यो सम्बन्धित विषयलाई कलाकारिताकै हिसाबले बुझिनुपर्छ। सबै ठाउँमा त्यस्तो हुँदैन होइन, सबै ठाउँमा त्यस्तो हुँदैन र रात्रिकालीन व्यवसाय भन्ने बित्तिकै त्यसरी यौन धन्दा नै गर्ने तरिकाले चलाइएका हुँदैनन्। तसर्थ आफू त्यो क्षेत्रमा भए तापनि त्यो चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यसैले त्यो कुरामा चाहिँ मलाई खासै ऊ लागेको छैन, त्यसलाई मैले एउटा कलाकारिताको हिसाबले नै बुझेको छु। र रात्रिकालीन व्यवसायी साथीहरूले अलिकति दुखेसो गर्नुको एउटा जायज पनि छ, किनकि अब प्रकाश सपुत जस्तो एउटा सुपरस्टार कलाकारले हाम्रो व्यवसायमा हाम्रो व्यवसायलाई लिएर यस्तो भिडियो बनाइदिँदाखेरि कतै आम मानिसहरूमा झन् नराम्रो छाप पर्यो कि भन्ने लाग्नु त्यो पनि स्वाभाविकै हो। यहाँनिर अब त्यस्तो भनेको विभिन्न पेसामा त्यस्ता घटनाहरू घटिरहेका हुन सक्छन्, विभिन्न क्षेत्रमा महिलामाथि शोषण भएका कुराहरू आइरहेछन्, तर उहाँले कुन चाहिँ विषयवस्तुलाई समेट्नु भयो भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। अब होइन, कसैले सङ्घर्ष गरेर मेहनत गरेर पनि त राम्रो कलाकार बनिरहेका छन्, तर उहाँले उठाउनु भएको विषयवस्तु भनेको जो एउटा गाउँबाट आएको महिला हुन्छ उसमाथि कसरी शोषण हुनसक्छ, एउटा पुरुषले पनि आफ्नो यौन तृष्णा मेटाउनको लागि महिलासँग कसरी नजिक हुनसक्छ र महिलाले पनि आफ्नो अभावको बेलामा कसरी सक्छ है त, यसरी बिग्रिनु हुँदैन है भनेर उहाँले सन्देश दिनुभयो हो। उहाँले यो बिग्रिन्छ नि, यस्तै हुन्छ भन्नु खोज्नु भएको जस्तो मलाई चाहिँ लाग्दैन। यस्तो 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 पनि हुनसक्छ, यस्तो हुनु हुँदैन भनेर चाहिँ उहाँले बुझाउन खोज्नु भएको जस्तो मलाई लाग्छ गीतबाट चाहिँ।
तर त्यो उहाँको जुन गीतमा प्रयोग भएका सिनहरू, शब्दहरू यथार्थ त्यही हुन्छ अरे त। आज जुनकिरी दोहोरी साँझमा तपाईँको दोहोरीमा नहोला, अरू दोहोरीमा त हुन्छ अरे त।
होइन, त्यस्तो त अब व्यवसाय हो, यही बुझिनु हुँदैन भन्ने मेरो कुरा हो। किनकि अब त्यो जस्तै फिल्महरूमा पनि कति देखाएका हुन्छन् होइन, हस्पिटलमा यौन शोषण भएको सिनहरू देखाइएको हुन्छ, विभिन्न अफिसहरूमा त्यस्तो देखाइएको हुन्छ, त्यस्तो सबै ठाउँमा हुन्छ भन्ने पनि हुँदैन र हुँदैन भन्ने पनि हुँदैन। हामी कुनै पनि कुराको ग्यारेन्टी लिन सक्दैनौँ। तर व्यवसाय भनेको व्यवसाय हो, त्यहाँ गलत कामहरू हुँदैनन्। अब मैले अहिलेसम्म बुझेअनुसार, मैले भोगेअनुसार त्यस्तो गलत भएको त मलाई लाग्दैन। यदि कहीँ कतै फेरि नभएका पनि होइनन्, बेला बेलामा समाचारहरू त आउँछन् नि होइन, यस्तो रेस्टुरेन्टमा, यस्तो डान्स बारमा, यस्तो लन्च बारमा यस्तो गरियो भनेर न्युजहरू पनि नआएका पनि होइनन्।
यस्तो गरियो आउँछ,
तर उहाँले जुन त्यो समाचारहरू आउँछन् त्यस्ता घटनाहरूको विरुद्धमा उहाँले त्यो गीत बनाउनु भएको हो। राम्रो चिज त त्यसै पनि राम्रो छ। राम्रो तरिकाले व्यवसाय चलाइरहनु भएको साथीहरूले आत्तिनुपर्ने जरुरी नै छ जस्तो मलाई लाग्दैन। किनकि राम्रोलाई मान्छेले राम्रै तरिकाले बुझ्छन् भने नराम्रोलाई ए नराम्रो रहेछ है भनेर नै बुझ्ने हो। तसर्थ म चाहिँ आत्तिएको छैन, किनकि मैले गर्ने व्यवसायमा त्यस्तो किसिमको कुनै पनि क्रियाकलापहरू भएका छैनन् र हुँदैनन् पनि जस्तो लाग्छ। तसर्थ हाम्रो रात्रिकालीन व्यवसायी साथीहरूलाई पनि के भन्न चाहन्छु भने उहाँले जुन किसिमको विषयवस्तु उठाउनु भएको छ त्यो एउटालाई एउटा विषयको रूपमा लिगौँ। हामी सही छौँ भन्दैमा सबै सेक्टरमा सबै रात्रिकालीन व्यवसायहरू सही छ भनेर पनि हामी भन्न सक्दैनौँ। तसर्थ हामीले आफ्नो जिम्मा लिउँ, अर्काको जिम्मा नलिउँ भन्न चाहन्छु होइन। अब रात्रिकालीन व्यवसाय भन्ने बित्तिकै यहाँ त डान्स बार पर्छ, दोहोरी साँझ मात्रै पर्दैन नि त, लन्च बार पर्छ, अनेक हुन्छ। अब कहाँ के के गतिविधि भइरहेको हुन्छ त्यो त हामी सबैलाई थाहा हुँदैन। अब उहाँले पनि केही अध्ययन गरेर बुझेरै गीत बनाउनु भयो होला जस्तो लाग्छ मलाई। तसर्थ त्यही नै हो मेरो यो विषयमा चाहिँ भन्नुपर्ने कुरा।
उहाँले केही बुझ्नुभयो होला नि त। उहाँ पनि स्टिल आफै दोहोरी साँझमा काम गरेर आउनु भएको मान्छे हो।
उहाँ पक्कै पनि
दोहोरी साँझको विकृति विसङ्गति त अब कसैले पनि लिएर आइदिएको थिएन, उहाँले लिएर आइदिनु भयो नि त।
होइन, उहाँले दोहोरी साँझै भनेर त्यसरी देखाउनु भएको छैन, त्यो भिडियोमा दोहोरी साँझको त्यहाँ छैन होइन।
कुनै रात्रिकालीन व्यवसाय भनेर त भरिँदैन नि त।
एउटा रात्रिकालीन व्यवसायलाई चाहिँ देखाउनु भयो उहाँले, जस्तै एउटा लन्च बार जस्तो टाइपको गीत गाएको त्यस्तो गर्नुभएको छ। दोहोरी साँझलाई नै भनेर पनि फोकस गर्नुभएको छैन। तसर्थ ती घटनाहरू कहीँ कतै नघटेका होलान् है भन्न पनि त सकिँदैन। कहीँ न कहीँ केही न केही बुझेरै देखेकै हुन्छ, हामीले पनि सुन्नमा बेला बेलामा आएकै हो होइन, त्यस्तो हुनसक्छ। एउटा सोझो सिधा जो गाउँबाट आएको मान्छे हुन्छ ऊ कसरी प्रलोभनमा फस्न सक्छ, ऊ कसरी आफ्नो अभावको कारणले गर्दाखेरि एउटा विकृतितिर तानिन सक्छ र एउटा जुन सहरका पैसावाला मान्छेहरू हुन्छन् उनीहरूले पनि पैसाको लोभ देखाएर, स्कुटीको लोभ देखाएर, डायमन्डको लोभ देखाएर कसरी महिलामाथि शोषण गर्न सक्छन् त भनेर उहाँले देखाउनु भएको छ। र त्यो कुराबाट बस्नुपर्छ, गल्ती महिलाको मात्रै हुँदैन पुरुषको पनि हुन्छ भनेर देखाउनु भएको छ। तसर्थ मैले चाहिँ यो कुरालाई धेरै त्यस्तो ठुलो टेन्सनै मान्नुपर्ने विषयको रूपमा चाहिँ लिएको छैन।
यहाँनिर उहाँलाई अर्को के आरोप लगाइएको छ अहिले भने, प्रकाश सपुत विवादमा आएर मात्रै चल्छन्, उनका गीतहरूमा केही न केही विवादित प्रसङ्ग राखिन्छन् र मात्र गीत चलाउँछन्, कन्ट्रोभर्सीमा आउने गायक हुन् भनेर एउटा ब्लेम लगाइएको छ।
हजुर,
त्यसलाई तपाईँले स्वीकार्नुहुन्छ?
उहाँको अहिलेसम्मको जुन इतिहास हेरिरहेका छौँ हामी सबैले निहालिरहेका छौँ, अलिकति कन्ट्रोभर्सी हुने गर्छ उहाँका गीतहरू आउने बेलामा र त्यसका पनि कारणहरू छन्। जस्तै सुरुमा उहाँको ब्याटल आयो, त्यति बेला ब्याटलमा उहाँका केही सिम्बलिक कुराहरूले गर्दाखेरि अलिकति उहाँले त्यो पनि भिडियो हटाउनु परेको थियो, हामीलाई थाहा भएकै कुरा हो त्यो होइन। र उहाँले अर्को भन्दा केही फरक कामहरू गरिरहनु भएको हुन्छ। हाम्रो नेपाली समाजमा के हुन्छ भने अलिकति केही नयाँ दिन खोज्यो भने त्यहाँ त्रुटिहरू मान्छेलाई औँलाएर अनि त्यसलाई कसरी हुन्छ विरोध झ्यापै गरिहाल्ने जुन परिपाटी छ त्यसैको शिकार हुनुभएको हो जस्तो लाग्छ मलाई उहाँ। र कहिले कसो काम गर्ने क्रममा सानातिना त्रुटिहरू पनि उहाँबाट नभएका होलान् भन्न पनि सकिँदैन, केही न केही त्रुटिहरू त हुन्छन् पनि। र त्यो कुराहरूलाई पनि अलिक सकारात्मक तरिकाले उहाँलाई अझ हौसला मिल्ने गरेर हामीले प्रस्तुत गर्न सक्छौँ। बेला बेलामा उहाँको कन्ट्रोभर्सी त आइरहेकै हुन्छ। एउटा कलाकार भइसकेपछि, एउटा पपुलर व्यक्ति भइसकेपछि यो हुने एउटा सामान्य कुरा हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
किन उहाँलाई नै फेरि रात्रिकालीन व्यवसायी सङ्घले चाहिँ उहाँको जुन गीत आए पनि आपत्ति निकाल्नुहुन्छ, उहाँले कन्ट्रोभर्सीको त आरोप त लगाइहाल्नु भयो होइन, ला थिएन प्रकाशजीको मात्रै निकाल्नुहुन्छ, पोहोर पनि उहाँलाई खेद्नुभयो, अहिले पनि खेद्नुभयो, किन होला?
होइन, रात्रिकालीन व्यवसायीले अरू गीतमा निकाल्नु भएको जस्तो त लाग्थेन, मैले यो गीतमा थाहा पाएँ। पोहोर पनि खेल्नु भयो र रात्रिकालीन व्यवसायीहरूले उहाँलाई
खेद्नुभयो भने पिर गीतमा किन नखेद्ने?
के थियो र त्योमा त्यस्तो मैले त थाहा पाइनँ त्यति बेलाको कुरा चाहिँ।
पिर गीत निकाल्दाखेरि पनि त उहाँहरूले यस्तै दोहोरीकै चेलीहरूको एउटा पीडालाई गर्यो भनेर उहाँहरूले खेद्नु भएको थियो पोहोर पनि, तपाईँले याद गर्नु भएन होला।
पक्कै पनि कस्तो हुन्छ भने कुनै पनि व्यवसायसँग आबद्ध भइसकेपछि त्यो व्यवसायको कुनै पनि नेगेटिभ कुराहरू देखाइयो भने एउटा पिर पर्नु स्वाभाविकै पनि हो। जस्तै उहाँले रात्रिकालीन व्यवसायकोलाई नदेखाएर अन्य सेक्टरको लागि देखाउनुहुन्थ्यो भने सायद जस्तै डक्टरी पेसाको देखाउनुहुन्थ्यो, पत्रकारिता विषयको देखाउनुहुन्थ्यो भने पत्रकार साथीहरूबाट पनि विरोध आउँथ्यो होला, डक्टरी लाइनबाट पनि विरोध आउँथ्यो होला। किनकि यहाँ पेसा र इज्जतसँग जोडिएको कुरा छ नि त, पेसा र इज्जतसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि यसो भएको। तर त्यो कुरालाई एउटा कलाकारिताको हिसाबले बुझौँ होइन, र आफ्नो र हेर्ने दर्शकहरूले पनि यो नबुझौँ कि ए रात्रिकालीन व्यवसायमा चाहिँ यस्तै खराब हुँदो रहेछ, त्यसैले गीत आयो, प्रकाश सपुतले त नबुझेर लेख्या होइन होला, गीत गराएन होला भनेर पनि नबुझौँ होइन। कहीँ कतै हुनसक्छ, तर सबै ठाउँमा त्यस्तो गतिविधि हुँदैन भनेर बुझ्नुपर्छ हामीले चाहिँ। र जहाँ त्यस्ता गतिविधि भएका भेटिन्छन् त्यहाँ त्यसरी नै हामीले प्रस्तुत हौँ, त्यहाँ त्यसलाई निर्मूल पार्नतिर लागौँ। र जुन कुरा राम्रो छ, जस्तै दोहोरी साँझ भनेको त हाम्रो नेपाली कला मौलिक संस्कृति झल्काउने ठाउँ पनि त हो भनेर पनि त प्रस्तुत गर्न सकिन्छ। त्यस्ता भिडियोहरू पनि धेरै छन् होइन। तसर्थ गलत तरिकाले कुनै पनि कुरालाई बुझेन भने समस्याको समाधान हुन्छ। अब त्रुटि खोज्ने, गल्तीमाथि गल्ती थोपर्ने हो भने त त्यस्तै हो।
तर कहिलेकाहीँ दोहोरीमा नाचेका नृत्यहरू पनि विवादमा तानिन्छन्, त त्यस्ता कुराहरूमा चाहिँ रात्रिकालीन व्यवसाय सङ्घले आवाज उठाएको त हामीले पाउँदैनौँ फेरि।
होइन भन्नुहुन्छ रात्रिकालीन व्यवसाय जुन अध्यक्ष हुनुहुन्छ, जुन हाम्रो संस्था छ, यो भनेको हाम्रो रात्रिकालीन व्यवसायलाई कसरी चाहिँ एउटा व्यवस्थित बनाउने भन्ने तरिकाले नै बनेको संस्था हो। तसर्थखेरि बेला बेलामा भन्नुहुन्छ जस्तै हिन्दी गीतहरूमा ननाच्ने होइन, दोहोरी साँझमा हिन्दी गीतहरूमा ननाच्ने, अलिकति ओपन लुगाहरू लाएर ननाच्ने भन्ने जस्ता विभिन्न किसिमका विज्ञप्तिहरू बेला बेलामा आएर हामीलाई उहाँहरूले सचेत बनाइरहनु भएका हुन्छौँ, हामीले पनि बनाइरहेका हुन्छौँ सबैलाई होइन। त्यस्तो नगर्ने भन्ने त हुँदैन। एउटा व्यवसायी सङ्घ भइसकेपछि व्यवसायलाई कुनै पनि कुराले आँच आउँदाखेरि कतै केही कुराले इफेक्ट गर्छ कि भनेर सचेत गराउनु चाहिँ यो जायजै हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
भनेपछि व्यवसायहरूले पनि तपाईँहरूलाई सचेत गराइरहनु भएको छ।
हामीलाई गराउनुहुन्छ होइन। र अब त्यही अब रात्रिकालीन व्यवसायलाई टच भएको कारणले गर्दाखेरि नै प्रकाश सपुतको त्यो गीतमा पनि अलिकति साथीहरूले आवाज उठाउनु भएको हो जस्तो लाग्छ मलाई।
यो गीत नेपालको इतिहासै ब्रेक गरेर रेकर्डै राख्यो, छोटो समयमा करोड क्लबमा प्रवेश गर्ने गीत प्रकाश सपुतको पहिला पिर थियो, त्यस पछाडि अहिले सकम्बरी आयो।
हजुर हजुर।
यो हामी नेपाली गीत सङ्गीत तपाईँ हामी कलाकारहरूका लागि एउटा खुसीको कुरा पनि हो, किनकि नेपाली गीत सङ्गीत क्षेत्रमा यति धेरै प्रगति छोटो समयमा यति धेरै माया पाउनु भनेको एउटा खुसीको कुरा हो। तपाईँको आज विचारमा चाहिँ यो गीत हिट हुनु अथवा यो गीत चल्नुमा चाहिँ के जस्तो लाग्छ कारण चाहिँ?
यो गीत हिट हुनुको कारण के छ भने मेन कुरा त यसका शब्दहरू नै लेखाइ राम्रो छ, लय राम्रो छ, त्यसपछि जुन कुरा जुन विषयवस्तु उठाइएको छ त्यो पनि एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको छ र कहीँ कतै हाम्रै समाजमा घट्न सक्ने र कहिले घटेका कुराहरूलाई नै उठाएको हुनाले गर्दाखेरि चाहिँ र मेन गरी नेपाली कलाकारिता क्षेत्रको जगतको कुराहरूलाई उठाएको हुनाले गर्दाखेरि धेरै कलाकारहरूले पनि यसलाई सपोर्ट गर्नुभयो, माया गर्नुभयो। त्यस कारणले गर्दाखेरि पनि यो गीत हिट भएको जस्तो लाग्छ। जब हामीले हाम्रो गीतमा हाम्रो आफ्नो कथा पाउँछौँ, आफ्नो विषयवस्तुहरू पाउँछौँ, तब त्यो गीतहरू हिट हुने गर्छ। त्यही होला यो पनि।
र कलाकारिताको क्षेत्रमा पनि प्रतिस्पर्धा व्यापक हुन्छ होइन, एउटा कलाकारले राम्रो गर्न खोज्यो भने खुट्टा तान्नेको चाहिँ भिडै लाग्दो रहेछ यता पनि।
एकदमै प्रतिस्पर्धा भन्ने कुरा जहाँसम्म लाग्छ सबै क्षेत्रमा हुन्छ होइन। तपाईँहरूकै पत्रकारिता क्षेत्रमा पनि होइन, एउटाको धेरै भ्युज गर्ने मेरो किन गएन भन्ने टाइपको हुन्छ नि त। त्यस्तो हुन्छ। प्रतिस्पर्धा भन्ने कुरा सबै ठाउँमा हुन्छ, तर सकारात्मक प्रतिस्पर्धा गरौँ, सही प्रतिस्पर्धा गरौँ, एकले अर्कालाई बिगारेर प्रतिस्पर्धा नगरौँ भन्ने चाहिँ मेरो विचार हो।
हुन्छ, भनेपछि यति बुझौँ, प्रकाश सपुतको गीतमा तपाईँको कुनै विमति छैन, उहाँले गीत सङ्गीतको मार्फतबाट एउटा केही सन्देश दिन खोज्नु भएको छ, तपाईँले भन्न खोज्नुभयो यही होइन?
उहाँले कहीँ न कतै घट्न सक्ने घटनाहरूलाई चाहिँ उजागर गर्नुभएको छ, तर त्यसले गर्दाखेरि रात्रिकालीन व्यवसायीलाई उहाँले प्रस्तुत गर्नुभएको कारणले गर्दाखेरि अलिकति रात्रिकालीन व्यवसायप्रति मान्छेहरूको बुझ्ने धारणा गलत हुन्छ कि भन्ने डर चाहिँ हामीलाई छ। त्यो नदेखाइदिएर अरू कुनै क्षेत्रको लागि देखाउनु भएको भए अझ त्यस अन्य क्षेत्रबाट पनि विरोध आउँथ्यो होला आउन त, तर हामी रात्रिकालीन व्यवसायहरूले त्यसरी विरोध हुँदैन थियो होला। तर अब यस्तै हो, जे भए पनि कहीँ न कतै यस्ता घटनाहरू घटिनु हुँदैन र यस्ता घटनाहरूलाई प्रस्तुत गरिए तापनि यो भनेको एउटा कहीँ कतै घट्न सक्ने र कहिले घटेका घटनाहरू हुन् भनेर यसलाई एउटा कलाकारिताको हिसाबले बुझौँ भन्न चाहन्छु म चाहिँ।
ओके, तपाईँहरूको अस्ति सुटिङ भएको गीत चाहिँ अब कहिले रिलिज हुन्छ?
अब हामी एकदमै त्यसको तीव्र तयारीमा छौँ। अब एडिटिङको कामहरू भइरहेछ, अब यसो राम्रो दिन जुराएर रिलिज हुन्छ त्यो गीत पनि।
छिट्टै आउँछ होइन बजारमा?
अब छिट्टै नै आउँछ।
तपाईँकै च्यानलबाट आउँछ कि उता जेरी दिदीको च्यानलबाट आउँछ?
होइन, लगानीकर्ता हाम्रो बबिता बानिया जेरी हुनुहुन्छ, तसर्थ उहाँकै च्यानलबाट आउँछ त्यो।
भनेपछि तपाईँले पारिश्रमिक लिएरै खेल्नुभयो होला त्यो गीतमा त?
हजुर,
पारिश्रमिक लिएरै खेल्नुभयो होला नि त्यो गीतमा त?
पारिश्रमिकै भनेर त्यसरी त छुट्टै लिएन होइन, तर उहाँले मलाई खाली हात गर्नु भएन।
भनेपछि मन
त्यही बुझ, पारिश्रमिकै भनेर मैले पनि मागेन, परेन।
भनेको खल्लो मन बनाएर चाहिँ फर्किन परेन।
जस परिश्रमको मूल्याङ्कन गर्नुहुन्छ उहाँले राम्रै।
हुन्छ, अब अन्तिममा छ तपाईँको आवाजमा सजिएको अथवा कुनै एउटा मिठो गीत सुनाऊ भने सोट्यौँ हामी।
गीत सुनौ।
गीत सुनाउ न आज एउटा।
हुन्छ, अस्ति भर्खरै मैले अवार्ड पाएँ, त्यही गीत सुनाउन चाहन्छु यति बेला होइन। लोकदोहोरी मोडलको तर्फबाट मैले त्यो गीतबाट अवार्ड पाएको छु। हे यो नानीको घर कता पर्यो, घर कता पर्यो, मैले माया लगाउने सुर गर्यो, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख।
ओके, मिठो गीत थियो, तपाईँले त्योबाट अवार्ड पनि चुम्नु भएन अस्ति भर्खर, तपाईँलाई पनि कुराकानी गरेका थियौँ हामीले।
होइन, हजुर हो, हजुर।
र अब अन्तिममा तपाईँले यो जुन प्रकाशजीलाई सपोर्ट गरिरहनु भएको छ, रात्रिकालीन व्यवसाय सङ्घले फेरि तपाईँलाई आपत्ति पनि जनाउन सक्नुहुन्छ, किन बोलिस् यो विषयमा, हामीले चाहिँ विरोध जनाइरहेको छौँ, तैँले किन सपोर्ट गरिस् भनेर पनि त उहाँले तपाईँलाई प्रश्न उठाउने ठाउँ रह्यो नि।
होइन, मैले भने हाम्रो समस्या के हो, रात्रिकालीन व्यवसायलाई त्यो गीतले चाहिँ केसम्म असर गर्न सक्छ भन्ने कुरा पनि मैले बोलेको छु। किनकि रात्रिकालीन व्यवसायले के बुझ्नु पर्यो भने, हामी सबैले के बुझ्नु पर्यो भने हामी सही छौँ तर सबै सेक्टरहरू सही छन् भनेर पनि बुझ्न सकिँदैन, हामी अरूको पनि जिम्मेवारी लिन सकिँदैन। हो, यो एउटा घटनालाई उठाइएको हो र यसलाई एउटा कलाकारिताको रूपले नै बुझ्नुपर्छ र दर्शकहरूले, हेर्ने दर्शकहरूले यो बुझिनु हुँदैन कि रात्रिकालीन व्यवसायमा चाहिँ यस्तो किसिमको धन्दाहरू हुँदो रहेछ, यस्तो किसिमको गतिविधि हुँदो रहेछ भनेर चाहिँ बुझ्नु हुँदैन। यो कुराहरूलाई अझ त्यो भिडियोको अन्तिममा केही सन्देश दिनुभएको भए अझ राम्रो हुन्थ्यो होइन। जस्तै यसमा यसरी देखाइए तापनि रात्रिकालीन व्यवसाय आफैमा यस्तो छ उसो छ भनेर अलिकति केही सन्देश दिन सकेको भए अझ राम्रो हुन्थ्यो होला। अब उहाँले भन्नुभयो
तर यसको पार्ट टूमा पनि त हुनसक्छ नि त त्यो कुराहरू, पार्ट टू कमिङ सुन भनेर देखिरहनु भएको छ उहाँले।
होइन, प्रकाशजीको मैले स्टाटस पनि हेरिरहेको थिएँ उहाँको होइन। अब उहाँले पनि अलिकति मनन गर्नुभएको जस्तो मलाई लागिरहेछ। रात्रिकालीन व्यवसायमै हिजो म त्यहीँ सङ्घर्ष गरेर आएको मान्छे हो, अलिकति साथीहरूको चित्त दुखाइरहेछ, आएर छलफल गरौँला भनेर उहाँले स्ट्याटसमा पनि भन्नुभएको छ होइन। त पक्कै पनि हामी रात्रिकालीन व्यवसायको तरिकाले हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकति मन त दुख्छ, हाम्रो व्यवसायलाई किन यसरी प्रस्तुत गरियो भनेर। तर पनि एज अ कलाकारिताको हिसाबले, एउटा कलाकार भएको हिसाबले हेर्दाखेरि चाहिँ अब उहाँले देखाउनु भएको कुराहरू चाहिँ सबै हाम्रो रात्रिकालीन व्यवसायमा हुन्छ भनेर पनि नबुझौँ र कलाकारितालाई ए उहाँले चाहिँ हाम्रो व्यवसायलाई एकदमै ध्वस्त पार्नलाई त्यो भिडियो बनाउनु भयो भनेर पनि नबुझौँ, अलि बिच बिच तरिकाले बुझौँ न भन्ने चाहिँ मेरो इच्छा हो, विचार हो।
इच्छा, ओके, अन्तिममा छौँ। अब लाइभ दोहोरीमा त निकै व्यस्त हुनुहुन्छ होइन, मिस्टर शंकर छेत्रीबाट नयाँ नयाँ दोहोरीहरू दर्शकलाई दिइरहनु भएको छ।
हजुर,
अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, माया गरिदिनु भएको छ, सबैजनाले माया गरिदिनुहोस्। गीत सङ्गीतहरू आइरहेका छन्, हेरिदिनुहोस् होइन। र तपाईँहरूलाई जस्तो प्रतिक्रिया दिन मन लाग्छ त्यस्तै प्रतिक्रिया दिनु। मैले राम्रो कमेन्ट्स पनि हेरेर आउँछु, नराम्रो कमेन्ट्स पनि हेरेर आउँछु र यहाँहरूको कमेन्ट्सबाटै म अगाडि अझ सुध्रेर अगाडि बढ्दै जानेछु।